यतिखेर हाम्रो बिचमा नेपाल प्रहरीका पूर्व एआइजी हेमन्त मल्ल हुनुहुन्छ। हेमन्तजी,
हजुर ऋषिजी, हजुर
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी, हजुर धन्यवाद।
अब जेनजी पुस्ताको आन्दोलनको एक
हजुर,
महिनाको समीक्षा गर्दाखेरि लय समाते यसले संस्थागत हुन थाल्यो आन्दोलनका एजेन्डाहरू।
होइन अहिले पनि भाषामा लाग्दैन, किनकि युथहरूले उठाएका कुराहरू तपाईँले उठाएको कुरा पनि हो, हामीले पनि उठाएको कुरा हो। र योभन्दा पहिला पनि त्यसमा त्यो कुरामा विभिन्न किसिमले उठान चाहिँ भएका हुन्थ्यो विषयहरू, तर जेनजीले चाहिँ मजाले उठाए, तर त्यो च्यानलाइज जुन किसिमले हुनुपर्ने हो त्यो च्यानलाइज चाहिँ भएको छैन जस्तो मलाई लागिरहेको छ।
होइन, कहाँ चुके त? जस्तो राज्य दलहरू होइन, जेनजी पुस्ता अहिले त जनताको एजेन्डा हो नि त, जेनजीले उठाएको एजेन्डा त होइन।
हो
किन जेनजीलाई हामीले सहयोग गर्नुपर्छ, आफ्नो ठाउँमा छ, समर्थन गर्नुपर्छ। किन भन्दाखेरि देशमा अब परिवर्तन, विकास, समृद्धि, भ्रष्टाचार अन्त्य, सुशासन, पारदर्शिता आजको आवश्यकता हो।
हो, एउटा के हो भनेपछि विषय चाहिँ उठ्यो र कति इस्युजहरूमा जति छर्रेका पनि जेनजीका जति समूहहरू छन् छर्रे तापनि कमन इस्युमा चाहिँ एउटा पनि भएको देखिन्छ, एउटा कुरा त्यो भयो। तर समस्या मैले के देखेँ भनेपछि जस्तै आन्दोलन हुँदाखेरि पनि नेतृत्व आन्दोलनमा देखिएन र त्यो समस्या अहिलेसम्म देखिरहेछ। जबसम्म एउटा कङ्क्रिट लिडरसिप आउँदैन, सबलाई समेटेर अगाडि बढ्ने लिडरसिपको अनुहार देखिन्न, तबसम्म के हुन्छ भनेपछि अवस्था अहिलेको जुन तरल अवस्था छ नि त्यो अवस्था तरलै रूपमा रहन्छ जस्तो लाग्छ मलाई।
अब जेनजीहरूले नयाँ नेता चयन गर्नु पर्यो, एकजनालाई अगाडि सार्नु पर्यो।
हो, लिडरसिप चाहिन्छ ऋषिजी, लिडरसिप चाहिन्छ। लिडरसिप पनि अलिकति मेच्योर लिडरसिप र जुन इस्युजहरूलाई यिनीहरूले क्यारी गर्छन् त्यो इस्युजहरूलाई क्यारी गर्न सक्ने लिडरसिप एउटा चाहिन्छ। अहिले तपाईँले हेरिराख्नु भएको छ नि त, धेरै छरियो के लिडरसिपहरू, धेरै भयो लिडरहरू, कसको कसको एजेन्डा के हो, कसको कुरा के हो, कसको कुरा मान्ने, कसको कुरा सुन्ने, बडा कन्फ्युजिङ छ अहिलेको अवस्था। जुन तपाईँले भन्नुभयो नि एउटा लिडरसिप चाहिँ चाहिन्छ यो सबैले कोअर्डिनेट गर्ने गरी।
अब राजनीतिक रूपमा पनि जेनजीहरूले दल खोल्नुपर्छ भन्ने दबाब छ, त्यो कति सम्भव छ?
होइन त्यो त सही,
यो मुभमेन्ट हो कि अब दल खोलेरै उनीहरू जाँदाखेरि अगाडि बढ्दाखेरि ठिक हुन्छ?
त्यो त ठिक हो नि त दल खोलेको, किनकि अब योभन्दा पहिला पनि हामीहरू हेरौँ र ठुला दलहरूलाई जुन किसिमले म्यान्डेट दियो त्यो कम्प्लिटली फेलियर भयो उनीहरू। तर त्यही आक्रोशले गर्दा के भनेपछि अहिलेको अवस्थामा पुग्यो त त्यही आक्रोश हो नि त राजनीतिक दलहरूप्रति। र अल्टरनेट पोलिटिक्समा पनि जो जो आए ती पनि गनाए, ती पनि बिग्रे। त्यसमा हामीहरू चाहे सीके राउतको कुरा गरौँला र त्यसमा हामीहरू चाहे रवि लामिछानेजीको कुराहरू गरौँला, होइन, त्यो पनि सकेनन्। त्यसले गर्दा अब हामीले चाहने के भनेपछि अब नयाँ पुस्ता होस्, नयाँ पुस्ताले नेतृत्व ल्याओस्, त्यो चाहिँ जरुरी पनि छ फेरि अब त।
होइन, नयाँ पुस्ता आउनुपर्छ। अब नयाँ दलहरू आए, गत निर्वाचनमा तीनवटा दल, ती दलहरू पनि असफल भए, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी,
हो त,
उनीहरूले पनि जनताको चाहना अनुसार काम गर्न सकेनन्।
उनीहरूले जनताभन्दा पनि आफ्नै चाहनामा काम गर्न खोजे, उनीहरूले आफ्नै चाहनामा काम गर्न खोजे, आफ्नै समस्यामा रुमल्लिए र आफ्नै समस्या त्यो आफ्नै समस्यामा उनीहरू डुबे जस्तो लाग्छ मलाई त।
खालि आफ्नै कुरा मात्र गरे, जनताको कुरा भन्दा पनि आफ्नै पार्टी नेतृत्वमै उनीहरू रुमल्लिए, अल्मल्लिए।
हो हो, समस्या त्यही हो,
उनीहरूलाई अवसर थियो, त्यो अवसर उनीहरूले चुकाए।
त्यो चुकाएर हो। अब जस्तै युथहरूको पनि या नयाँ पार्टीहरू पनि बन्छ भने त्यो कुरा चाहिँ विचार गर्नुपर्छ कि, किनकि जनताले जुन अल्टरनेट पोलिटिक्सको रूपमा जुन हामीले त्यो तिन चारवटा पार्टीको नामहरू लियो नि, तिनीहरू जुन किसिमले आए, जुन किसिमले असन्तोष गरे नि जनतालाई, त्यो बाटो चाहिँ फेरि यो जेनजीहरू नयाँ पुस्ताहरूले जुन यदि पार्टी खोल्छन् भनेपछि त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ। फेरि त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ, त्यो कुरामा चाहिँ विश्वास लिएर मात्रै अगाडि बढ्नुपर्छ।
होइन, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर उनीहरूले एउटा मार्गचित्र बनाएर होइन देश र जनतालाई सर्वोपरि ठान्नु पर्यो नि त हेमन्तजी।
हो
अहिले त अब जनताको इन्ट्रेस्टमा भन्दा पनि आफ्नो इन्ट्रेस्टमा राजनीति गर्नेहरू आए मैदानमा।
हो त, एजेन्डा हो, जनताले खोजेका चिजहरूलाई चाहिँ क्यारी ओभर गर्ने अब प्लेटफर्महरू खोजिरहेछन्, जनताले खोजिरहेछन् र त्यति गाह्रो पनि छ जस्तो मलाई लाग्दैन नेपालमा। हेर्नुहोस् है, सानो ठाउँ छ, जनताका अपेक्षा आकाङ्क्षा पनि धेरै ठुला छैनन् है। फेरि नेपालीहरूको सानसानो आकाङ्क्षा छन्, सानसानो अपेक्षाहरू छन्, त्यो चाहिँ फुलफिल गर्न सकिन्न भन्ने पनि मलाई लाग्दैन, त्यति गाह्रो छ जस्तो पनि लाग्दैन। त्यसले गर्दा के हो भनेपछि यी जम्मै कुरालाई ध्यान दिएपछि मात्रै पनि पुगिहाल्छ जस्तो लाग्छ मलाई।
अब अहिले सुरक्षाको कुरा आएको छ होइन, परिवर्तनसँगै जनतामा एउटा आशा विश्वास त छ नि त होइन। जस्तो पुरानो दल, पुरानो नेता, उनीहरू चाहिँ भ्रष्टाचारी, अहङ्कारी, दम्बकारी भए होइन, जनताले त्यसैले उनीहरूलाई बढारे, उनीहरूको सरकार ढलाइदिए।
हजुर हजुर,
अब नयाँ पुस्ता आएछ, जेनजी पुस्ताले होइन हाम्रो देशमा परिवर्तन गर्नुपर्छ, विकास गर्नुपर्छ, सबै पोलिटिकल पार्टीहरू सुध्रिनुपर्छ, सचिनुपर्छ, हाम्रो माग हो। हेमन्तजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब पुनः आन्दोलनको सम्भावना के छ, अब जोखिम कति बढ्छ हाम्रो देशमा? अझै पनि तपाईँलाई थाहा छ धेरै हतियारहरू, लुटेका हतियारहरू चाहिँ प्रहरीले लिन सकेको छैन, उनीहरूले बुझाएका छैनन्, अनि कैदीहरू बन्दीहरू बाहिरै छन्। यो अवस्थामा सुरक्षामा त थ्रेट बढ्यो नि।
फेरि चुनौती एकदम बढेको छ। अब कति कुराहरू चाहिँ यसमा तपाईँले सोधेको प्रश्नमा राजनीतिक जवाब पनि होला। अब त्यसमा म कति सही छु कति सही छैन त्यो चाहिँ मेरो धारणा मात्रै हो होइन। अहिलेको आन्दोलनले को अवस्था के भइदियो भनेपछि त्यो नयाँ र पुरानोको बिचमा गएर बसिरहेको छौँ कि हामीहरू। युथले खोजिरहेको छ त्योभन्दा अहिलेभन्दा संविधानभन्दा अहिलेको जे जे त्यो व्यवस्था त्योभन्दा अगाडि जान, र हामीहरू अहिले पुरानै संविधान पुरानै व्यवस्थामै बसिरहेछौँ। सबभन्दा डरलाग्दो त्यो छ। त्यसले गर्दाखेरि एउटा अवस्था के कल्पना गर्न सकिन्छ भनेपछि हामी योभन्दा अगाडि जान्छौँ कि योभन्दा फेरि अर्को आन्दोलनको चरण हामीले झेल्नुपर्ने हुन्छ कि, र झेल्नु पर्ने हुन्छ नै जस्तो पनि लाग्छ मलाई। एउटा कुरा त्यो हो। अब सुरक्षा चुनौतीमा जुन तपाईँले कुरा गर्नुभयो नि, हात हतियार जुन गएको छ त्यो चाहिँ एकदमै सेन्सिटिभ कुरा हो है। फेरि चाहिँ हात हतियार जुन लुटिएको छ, मलाई के लाग्छ यो पुरै योजनागत तरिकाबाट लुटेको जस्तो लाग्छ मलाई। अब केही लैलीमा लुटे, त्यो चाहिँ फिर्ता पनि गरे व्यक्तिहरूले, फोटोसोटो खिचाए, सोसियल मिडियामा हाले, हो हल्ला भयो, फिर्ता पनि गरे। तर जुन ठुलो सङ्ख्यामा हात हतियार लुटेको छ त्यो चाहिँ सङ्गठित तरिकाले लुटेको छ। र जुन अवस्थामा अहिले प्रहरी बिल्डिङहरूमा आगो लगाइयो, प्रहरीमाथि जुन व्यवहारहरू गरियो, प्रहरीको मनोबल पनि एकदमै घटेको छ। र जुन बस्ने, खाने, पिने लगायत जति रिसोर्सेसका कुरा छ त्यो पनि जम्मै पिछडेको अवस्थामा अहिलेको अवस्थामा के छ भनेपछि जमिनमा काहीँ न काहीँ ग्याप छ, सरकारले चाहिँ सोच्नुपर्छ। त्यसले गर्दा प्रहरीको मनोबल बढाउने, प्रहरीका रिसोर्सेसहरू होला, स्रोत साधनको कुराहरू होला, यदि यसमा सरकारले तुरन्त ध्यान दिएन भने जुन यो सुरक्षा चुनौतीहरू छ नि, त्यो चाहिँ अपराध नियन्त्रणका कुराहरू होला, शान्ति सुरक्षा कुराहरू होला, त्यसमा चुनौती अहिलेभन्दा भविष्यमा चाहिँ बढी जान्छ फेरि।
होइन, तपाईँले भन्नु फेरि पनि आन्दोलन हुनसक्छ, जेनजी पुस्ताहरू फेरि पनि सडकमा आउन सक्छ।
हो त, त्यो त तपाईँ हेर्नुहोस् न, किनकि अहिले आन्दोलन ठ्याक्कै कहाँ गएर बसेको छ भनेपछि पुरानै संविधानमा छ नि हामीहरू त, पुरानै व्यवस्थामा छ नि हामीहरू त, होइन? तर युथको हिजो मात्रै पनि हेर्नुहोस्, जहिले पनि हेर्नुहोस्, उहाँहरूको डिमान्ड के छ भनेपछि अहिलेको संविधानभन्दा बाहिर जानु खोजिराख्नु भएको छ कि, किनकि अहिलेको जुन सरकार बनेको छ उनीहरूलाई त्यो कुरालाई अलाउ गर्दैन फेरि, होइन? त्यसैले मैले भने किनकि अब संविधान भोलिको दिन आन्दोलन गयो भने संविधान पनि त्यसले बढाएर लिएर जाने हो कि। यसको लागि सबभन्दा मैले डे वानदेखि भन्दै आएको छु, मेरो लेखहरू पनि छ यसमा, मैले भन्दै आएको के भने तपाईँको यो राजनीतिक दलहरू चाहिँ सप्रिनुपर्छ कि, राजनीतिक दलहरू सप्रिनुपर्छ। राजनीतिक दलहरूले जो व्यक्तिका विरुद्धमा आन्दोलन भएको छ तिनलाई बाहिर राखेर अहिलेको सरकारसँग मिलेर अगाडि बढ्नै पर्छ। नबढ्यो भने के हुन्छ भनेपछि भोलिको दिन त्यसको मार चाहिँ हामी सबले झेल्छौँ। र सरकारले पनि तपाईँको त्यो छिछि दूर दूर गर्न पाइने, राजनीतिक दललाई पनि सरकारले पनि त्यो गर्ने, राजनीतिक दलको नयाँ कलिबरमा आएर नयाँ स्वरूपमा आएर सरकारसँग तपाईँको हातमा हात मिलाएर अगाडि नबढ्यो भने फेरि पछि अवस्था चाहिँ राम्रो देखिरहेको छैन मैले।
अब मलाई के बताउनुहोस् भन्दाखेरि समस्याको समाधान त खोज्नुपर्छ हामीले, देश त बचाउनु छ होइन।
हजुर हजुर हजुर,
अब यो हतियारहरू फिर्ता गर्छन्
त्यति सहज छ जस्तो लाग्दैन मलाई यो, किनकि सङ्गठित तरिकाले गएको कुनै उद्देश्यले गएको छ भनेपछि त्यति सजिलोसँग आउला जस्तो मलाई चाहिँ लाग्दैन है। यो चाहिँ खोज्नै पर्ने हुन्छ, नखोजेर आउँदैन, होइन? र त्यसैले मैले भने नि अहिलेको सबभन्दा महत्त्वपूर्ण के हो भनेपछि जनतामा जुन एक किसिमको असुरक्षाको फिलिङ मैले देखिरहेको छु, अलिकति कता कता असुरक्षित छु भन्ने जुन फिलिङहरू देखिरहेको छु, त्यो फेरि अरूले गर्न सक्दैन, त्यो सेनाले गर्न सक्दैन, एपिएफ कसैले गर्न सक्दैन त्यो। त्यसको लागि फेरि प्रहरी नै चाहिन्छ हामीहरूलाई। त्यसले गर्दा जुन मैले अघि यो मैले धेरै लेखहरू पनि लेखेको छु, मैले भनिरहेको छु, मैले प्रहरीलाई चाहिँ उठाउनु जरुरी छ। यदि प्रहरी भएन भने तपाईँको 6 महिनापछि तपाईँ इलेक्सन गर्न सक्नुहुन्छ भन्नुहोस् त। मेन फ्याक्टर हो नि प्रहरी त इलेक्सनमा त तपाईँले सक्नुहुन्छ, सक्दै सक्नुहुन्न तपाईँ इलेक्सन गर्न। त्यसले गर्दा यो प्रहरी सबभन्दा पहिला चाहिँ प्रहरीको जुन यो छ नि उठाउनु पर्ने, उनीहरू कसरी उठाउने हो त्यो त्यहाँ सरकार कहिले जान्छ त्यहाँ जानुपर्छ।
होइन? मेरो प्रश्न कहाँनिर भन्दाखेरि हेमन्त मल्लजी ठ्याक्कै, किनभने मैले एउटा अभियानै सुरु गरेको थिएँ भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ भनेर होइन।
अब जेनजी पुस्ताको माग पनि त्यही हो, किनभने मैले 2-3 वर्ष अगाडिदेखि नै म गाउँघरमा पुगेँ, जनताको बिचमा गएँ होइन।
म हेरिरहेको छु। हजुर
म करिब करिब तपाईँलाई 51वटा जिल्लामा पुगेको थिएँ र 753 सरकारमध्ये म 452 सरकारमा पुगेको थिएँ, स्थानीय सरकारमा।
हजुर हजुर, होइन मैले हेरिरहेको छु। हो
होइन, मेरो प्रश्न चाहिँ अहिलेको अवस्थामा अब समस्याको समाधान त खोज्नै पर्छ होइन। अब जनताले शान्ति सुरक्षा खोजेका छन्, जनता अझै पनि त्रासमा छन् होइन।
हजुर,
परिवर्तनले आश त बढायो तर उनीहरू सन्तासमा छन्, अझै पनि के हुने हो, के हुने हो, के हुने हो भन्छन् मलाई।
हो
अब समस्याको समाधानको लागि दलहरू अझै पनि गम्भीर भएको जस्तो देखिन्न, म देख्दिनँ। किन भन्दाखेरि उहाँहरू फेरि संसद पुनर्स्थापना गर्दा लिएर जाने काङ्ग्रेस र एमाले,
हो, जुन कि सम्भव छैन। हो
त्यो असम्भव छ। मैले त बारम्बार भनेको छु, अब चुनावमा जाऊ, चुनावको विकल्प नखोज,
हो
जेनजी पुस्ताको जनमतको कदर गर।
हजुर,
अनि फेरि दलहरूलाई त्यही पुरानो ह्याङओभर छ हेर्नुहोस्, उनीहरू सच्चिने सुध्रिने सम्भावना देखिँदैन।
हो
केपी शर्मा ओलीले त भनिसक्नुभयो अहिले म नेतृत्व हस्तान्तरण गर्ने पक्षमा छैन भनेर हिजै घोषणा गरिदिनु भयो। अब कुनै पनि पोलिटिकल पार्टीले नेतृत्व हस्तान्तरण गर्न चाहेन,
हजुर,
पुरानै अनुहार छन्, पुरानै सोच चिन्तन छ नेताहरूको, अहिले त्यसले त निकास दिँदैन।
हो हो।
अब के गर्दाखेरि
यसमा मलाई लागेको, हजुर, मलाई यसमा लागेको ऋषिजी, यसमा दुई तिनवटा कुराहरू के जुन तपाईँले भन्नुभएकै कुराहरूमै मैले अघि पनि त्यही भनेको र तपाईँले पनि त्यही कुरा गर्नुभयो अहिले होइन। यसमा सबभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ सरकारको हुन्छ। सरकार भनेको फेरि आन्दोलनले स्थापित गरेको सरकार हो। आन्दोलनले स्थापित गरे तापनि तपाईँको आन्दोलनका सबै इस्युजहरू उसले क्यारी गर्न पनि सक्दैन कि, त्यो लोड उसले क्यारी गर्न सक्दैन। त्यसले गर्दा जुन आन्दोलन र रथ पक्ष उसलाई कन्भिन्स गर्ने उसको जिम्मेवारी हो। र जुन पोलिटिकल पार्टीहरू छन् नि, पोलिटिकल पार्टीलाई पनि तपाईँले बाहिर राख्न सक्नुहुन्न कि, पोलिटिकल पार्टीलाई पनि स्ट्रिमिङ गर्नै पर्छ, तपाईँले सँगै लिएर आउनै पर्छ र पोलिटिकल पार्टी पनि सचिनुपर्छ है। पोलिटिकल पार्टीका जुन पुराना अनुहारहरू छन् जसले गर्दा हामीले हेरिरहेको छौँ यो आक्रोश बढ्यो, जसले गर्दा यो करप्सनका इस्युजहरू आयो, जसले गर्दा नेपालमा बेथिति भयो, जसले गर्दा होल व्यवस्थै चेन्ज भयो नि त, क्रान्ति नै भयो नेपालमा त। नेपालको इतिहासमा कहिले भएको छ भन्नुहोस् त, यसरी क्रान्ति भएकै छैन। यसरी त क्रान्ति नै युवाहरूले कहिले क्रान्ति गरेका छन् भन्नुहोस् त? 7 सालको क्रान्ति भनेको फरक क्रान्ति हो त्यो। तर यस्तै युवाहरू आएर युवाहरूले देशको सत्ता पल्टाउने भनेको त नेपाल त विश्वमै एउटा नमुना भएको छ यो 24 घन्टामा सत्ता पल्टाइदिने भनेर होइन। यसलाई सामान्य ठान्नुहुन्न। यदि यी कुराहरूलाई हामीले स्ट्रिमिङ गर्न सकेनौँ, पोलिटिकल पार्टीहरू एक ठाउँमा आउन सकेन भनेपछि भोलिको दिन चाहिँ चुनौतीपूर्ण हुन्छन्, चुनौतीपूर्ण हुन्छ। त्यहाँ चाहिँ ध्यान दिनुपर्छ। यो सबै जिम्मेवार हुन्छ। फेरि भोलि दिन केही अप्ठ्यारो परिदियो भने राजनीतिक दल पनि त्यतिकै जिम्मेवार हुन्छ, अहिलेको सरकार पनि त्यति जिम्मेवार हुन्छ, आन्दोलन पक्ष र जुन पक्ष त्यो पनि त्यतिकै जिम्मेवार हुन्छ। फेरि त्यो कुरा सबले बुझ्नुपर्छ।
अब मलाई जहाँ जाँदै के बताउनुहोस् भन्दाखेरि अहिले जेनजी आन्दोलनलाई दमन गर्नेहरूलाई
हजुर
कारबाही हुनुपर्छ भनेर एउटा जनमत छ।
हजुर,
जेनजी पुस्ताहरूले एउटा अभियानै सुरु गरे। पूर्व प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउनु पर्यो।
हो
अब हाम्रो देशमा लोकतन्त्र छ, विधिको शासन पनि छ,
हो।
कुन प्रक्रियाले पक्राउन सकिन्छ?
अनि यसमा चाहिँ मेरो प्रश्न छ, मलाई धेरैले सोध्नु भएको छ, अरू ठाउँ पनि मैले कुरा गरेँ, जुन गृहमन्त्रीको कुराहरू होला या पुलिस नेतृत्वको कुराहरू होला या आन्दोलनमा इन्भल्भ चाहिँ त्यो आन्दोलन यो नियन्त्रण गर्न इन्भल्भ प्रहरी कर्मचारीहरू होलान् होइन। यस्तोमा के हुन्छ भनेपछि यसैको लागि चाहिँ आयोग गठन भएको हो नि। आयोगदेखि बाहिर गएर तपाईँले कारवाहीका कुनै ठाउँहरू चाहिँ खोज्नु हुँदैन। यसको लागि आयोगलाई को भोलिको दिन रिकमेन्डेसन के छ, उसको प्रतिवेदन के आउँछ, त्यसलाई पर्खिनै पर्छ हामीहरूले। आयोग बाहिर गर्न खोज्यो, यसै कामको लागि चाहिँ आयोग गठन भएको छ। त्यसले गर्दा आयोग बाहिर चाहिँ नखोज्यो, त्यसले गर्दा फेरि के हुन्छ, अर्को भुङ्ग्रो हामीहरू खस्छौँ। जुन मैले हेरिरहेको छु र यसमा चाहिँ म प्रश्न के छु भनेपछि प्रहरीमा गएर सिधा जाहेरी दिएर मुद्दा चलाउनु त्यो नलागु, आयोगको प्रतिवेदन पर्ख्यौँ र आयोगको रिकमेन्डेसन अनुसार अगाडि बढ्यो भने मात्रै यसको कुनै टुङ्गो पुग्न सकिन्छ। भएन भनेपछि तपाईँ भोलिको दिन उजुरीका पुलिन्दाहरूलाई लाग्छ नै, फेरि हरेक व्यक्तिको विरुद्ध उजुरी जान्छ, हरेक व्यक्तिपछि उजुरी जान्छ, जुन कि थालिन सक्नुहुन्छ फेरि।
त्यसो भए उच्चस्तरीय जाँच आयोगको प्रतिवेदन नआएसम्म कसैलाई पनि पक्राउन मिल्दैन।
होइन। केही घटना हरेक महिना यो जुन हामीले भन्यौँ नि सरकारका होलान्, सरकारी पक्ष लगायतको इन्भल्भमेन्ट कुराहरू होलान्, दमन गर्ने लगायत कुराहरू होलान्, त्यसमा चाहिँ हामीले आयोगको पर्खिनै पर्छ। अब आग लागि भयो, लुटपिट भएको छ, त्यसमा त आयोगको पर्खिनु भएन नि त फेरि, त्यो त आपराधिक घटना हो नि त।
होइन, आगजनी भएको छ, लुटपाट त भएको छ नि त हाम्रो देशमा।
त्यो चाहिँ फरक पक्ष हो, त्यसको लागि त आयोगको पर्खिनै पर्दैन तपाईँले।
तर गृहमन्त्रीले त कडा निर्देशन दिनुभएको छ, आगजनी गर्नेलाई लुटपाट गर्नेलाई पनि कारवाही गर्न सकिँदैन भनेर भन्नुभयो नि त फेरि ओम प्रकाश अर्यालजीले।
त्यो चाहिँ होइन, त्यहाँ चाहिँ कारवाही गर्नुपर्छ, त्यहाँ चाहिँ कारवाही गर्नुपर्छ। यदि कसैले मेरो घरमा आगो लगाएको छ भनेपछि, मेरो घर लुटपिट गरेको छ भनेपछि भोलि दिन त्यस्तै अवस्था आयो भने मैले पनि त्यही गर्छु कि।
यो बाटो खोलियो, जुन बाटो खोल्यो हिजो के भयो त्यो ठुलो कुरा होइन। अब यसले के भन्यो तपाईँको भोलिका दिनका लागि पनि प्रेसिडेन्टहरू कायम गर्यो है, जुन कि एउटा डरलाग्दो प्रेसिडेन्ट हो, यहाँ चाहिँ नियन्त्रण गर्नै पर्छ, त्यो चाहिँ फेरि फरक कुरा हो, त्यसको लागि आयोगको उजा पर्खिनु पर्दैन। तर प्रधानमन्त्री, गृहमन्त्री, आइजिपी, प्रहरीहरू, एपिएफ होला, सेना होला होइन, तिनका विरुद्धमा जुन यो कुराहरू छ नि त्यसमा चाहिँ फेरि आयोग पर्खिनुपर्छ।
तर बालेन शाहले गृहमन्त्रीलाई दबाब दिनुभयो, ओम प्रकाश अर्याललाई भन्नुभयो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउनुपर्छ भनेर। अब प्रधानमन्त्री तयार हुनुहुन्न अहिलेसम्म सुशीला कार्की, र सुरक्षा निकायका प्रमुखहरूले पनि संयमता अपनाउनुपर्छ, हतार गर्नुहुन्न र द्वन्द्व बढाउनुहुन्न भनेर उनीहरू भनिराखेका छन्।
हो।
यो अवस्थामा के हुन सक्छ ठ्याक्कै भन्नुहोस् त।
होइन, यसमा त मैले क्लियरली भने तपाईँको, यसमा जस्तै अघि पनि तपाईँले भनेको त्यही हो, यो सरकार आएको के हो भनेपछि आन्दोलनले जन्माएको सरकार हो। त्यसले गर्दा आन्दोलनरत पक्षले के सोधिरहेछ भनेपछि उसले हाम्रा हरेक कुरा चाहिँ क्यारी गर्छ भन्ने सोधिरहेछ नि त। त्यसमा के छ, यो सबभन्दा ठुलो भूमिका चाहिँ सरकारको हो नि त, उसले चाहिँ कन्भिन्स गर्नु पर्यो नि। किनकि अब हामीले विगतका 30 वर्षदेखिका अनुभवको बारे कुराहरू गरिरहेको छौँ, हामीले देखेका कुराहरू गरिरहेको छौँ होइन। किनकि तपाईँ यो के भनेपछि तपाईँले त्यो गर्न थाल्नुभयो भने तपाईँ अर्को भुङ्ग्रोमा पर्नुहुन्छ कि अर्को तपाईँले समस्या, ठुलो समस्या बाटो खोल्नुहुन्छ, त्यहाँ चाहिँ यो त्यो चाहिँ गर्नु कहिले पनि गर्नु हुँदैन। फेरि
अब प्रहरीको मनोबल कसरी उकास्ने त?
किन प्रहरीको मनोबलको लागि के गर्नै पर्दैन। यो ठाकुर गेवाली आइजी हुँदाखेरि दुईटा तपाईँको प्रहरीभित्रका समस्याहरू के के छन् भनेर राम्ररी त्यहाँ उथेर बुन भएको छ, एउटा त्यो हेरौँ। र अर्को के हो भनेपछि लिडरसिप पनि अगाडि आउनुपर्ने हुन्छ र फिल्डमै ओर्लिनु पर्ने हुन्छ। किनकि हामीले 46 सालमा पनि देखेको छौँ, म त फिल्डमा छु नि, 46 सालमा पनि देखेको छौँ हामीहरूले। सबभन्दा महत्त्वपूर्ण भनेको यो मनोबलको लागि लिडरसिप हुन्छ। अर्को के भने बिल्डिङ भत्केका छन्, खाने छैन, लुगा छैन होइन, रिसोर्सेसमा आगो लगाएका छन्, हिँड्ने चिज के ऊ छैन। त्यसले गर्दा के हो भनेपछि एज ए होल सरकारले त्यता पनि ध्यान दिने। र मैले धेरै पटक भन्दै आएको, जुन मैले अघि तपाईँले भने यो ठाकुर गेवालीको टाइममा यो सिपाही हवलदार र असै सहीको समस्याहरूको बारेमा एउटा यो के भन्छ यो रिसर्च भएको छ, मजाको रिसर्च भएको छ। त्यो रिसर्च एकचोटि गभर्मेन्टले मगाएर हेरोस्। त्यो मगाएर हेरेपछि के छ, त्यसमा सबैमा पैसा खर्च हुन्छ भन्ने पनि छैन कि ऋषिजी। हाम्रो यहाँ के छ भने हरेकमा पैसा खोज्ने, हरेकमा पैसा खर्च हुन्छ भन्ने सोच्छौँ हामीहरू। धेरै काममा पैसा पनि खर्च हुँदैन। फेरि ती कुराहरू हेरेपछि पनि तपाईँलाई गरेको बाटो त्यति गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन।
होइन, मेरो प्रश्न कहाँनिर भने प्रहरीमा मनोबल गिराउन दिनु हुँदैन, गिर्न दिनु हुँदैन होइन। किनभने प्रहरी भनेको देशको एउटा सुरक्षाको मुख्य पहरेदार हो।
हजुर हजुर,
आजको दिनमा जनताको मनमा बस्ने प्रहरी नै हो। फेरि जनतालाई शान्ति सुरक्षाको प्रतिबद्ध दिने प्रहरी नै हो फेरि। किनभने म हिजो तपाईँलाई थाहा छ बीपी राजमार्गमा पुगेँ, त्यहाँको अवस्था हेर्दाखेरि काली लाग्दो छ।
हो त,
हेर्नुहोस्,
हो,
जनताहरू भिर पाखाबाट हिँडिरहेछन्, अब सडक छैन,
हजुर
12, 13, 9, 10 घन्टा मान्छेहरू हिँडेर आइरहेका छन्। यति पीडा छ।
हजुर,
अब त्यहाँ प्रहरी नहुने हो भने ती जनता भिर पाखाबाट लड्न सक्छन् क्या। प्रहरीले उद्धार गरिरहेछ, म हेरिरहेको छु, सँगसँगै म छु सुरक्षाकर्मीसँग होइन।
हो हजुर,
अहिले पनि जनताको सुरक्षाको प्रत्याभूति त नेपाल प्रहरीले दिने हो नि त होइन र?
हो त।
त्यसैले प्रहरीलाई हामीले बलियो बनाउनको लागि के के गर्नुपर्छ जाँदा जाँदै ठ्याक्कै भन्नुहोस्।
के हो यो सबभन्दा पहिला त के भनेपछि नम्बर एक त यिनीहरूको मनोबल। मनोबल भनेको तपाईँको फेरि डिग्रीले नाप्ने चिज पनि होइन होइन। मनोबल बढाउने काम चाहिँ लिडरसिपले गर्छ। र सँगसँगै मैले भने नि जुन रिसोर्सेसका कुराहरू छन् नि, अब बिल्डिङ भत्काएको छ, तपाईँको लगाउने लुगा छैन, खाने सामान छैन होइन, बस्ने ठाउँ छैन, लगायतका अब मुभमेन्ट गर्नको लागि गाडी छैन, जनताको अपेक्षा आफ्नो ठाउँमा छ होइन, जम्मै गाडी आगो लगाएको छ, जम्मै मोटरसाइकल आगो लगाएको छ, ती त उपलब्ध गराइदिनु पऱ्यो नि त सरकारले। डे टु डे काम गर्नको लागि र जनतासँग पहुँच हुनको लागि के के चाहिन्छ एउटा त्यो गर्ने। र अर्को के भन्छ लिडरसिप अगाडि आउनुपर्छ र सरकार पनि अगाडि आउनुपर्छ प्रहरीको मनोबल बढाउनको लागि। र मैले फेरि तपाईँले थप्छु, यो ठाकुर गेवालीको टाइमको जुन दुईवटा प्रतिवेदनहरू छ त्यो चाहिँ एकचोटि सरकारले हेरोस्। त्यसमा धेरै कुराहरू छ कि कुनै दिन के छ त्यसमा माथि पनि छलफल गर्न सकिन्छ, त्यसमा रिकमेन्ड गरेका धेरै कुराहरू राम्रो कुराहरू छन्, फेरि त्यो माथि गरे पनि पुगिहाल्छ जस्तो लाग्छ मलाई।
होइन, अहिलेको गृहमन्त्री कानुन बुझेको मान्छे हो त ओम प्रकाश अर्याल होइन?
होइन, म चिन्छु फेरि उहाँले, म पर्सनली राम्रै चिन्छु, म चिन्छु पनि होइन, चिन्छु पनि। त्यसले गर्दाखेरि के हो भनेपछि उहाँहरूले यही कुरा त उठाएको हो नि त, कुनै पनि निकायभित्रका व्यथित कुराहरू उठाएको हो नि त, निकायहरूभित्र हुने थिचोमिचोको कुराहरू उठाएको हो नि त, कसलाई अगाडि बढाउने भनेर। किनकि जबसम्म तपाईँले सरकारी, किनकि तपाईँले के पनि गर्ने हो नि त, अल्टिमेटली गर्ने के हो भनेपछि कुनै पनि काम कारवाही गर्नुको लागि, एक्जिक्युसन गर्नुको लागि फेरि सरकारी कर्मचारी नै चाहिन्छ क्या। अब त्यहाँ तपाईँले सही मान्छे छान्न सक्नु पर्यो, right man in right place गर्न सक्नु पर्यो होइन। योभन्दा पहिला त के थियो भनेपछि जो पार्टी दलगत पार्टीगत जुन व्यक्तिहरू थिए नि तिनीहरूले प्राथमिकता पाइरहेको थिए। राम्रो मान्छे छान्नु न, राम्रो मान्छे छ नि त पुलिसभित्र पनि, राम्रो मान्छे छ नि त निजामतीभित्र पनि। त्यही तपाईँका नराम्रो मान्छेलाई माथि तपाईँले लिएर अगाडि बढ्न सक्नुहुँदैन नि त, किनभने के रिजल्ट पनि आउँदैन होइन। त्यो कुरा चाहिँ उहाँले बुझ्नु पऱ्यो कि, किन उहाँले खोजेको पनि त्यही हो र उहाँले गर्नु पनि त्यही पर्छ अब त।
Thank you so much Hemant Mallaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् ऋषि, हस्, धन्यवाद ऋषि, हस् धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली